यो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आरको अपनत्व गर्न पाउने यो अफिस हो। यो हाम्रो साझा सम्पत्ति हो। यो नेपाल नेत्रज्योति सङ्घ भरतपुर आँखा अस्पतालको सम्पत्ति हो। यो समग्र सम्पत्ति हाम्रो साझा सम्पत्ति हो। हामी यसलाई साझा सम्पत्तिको रूपमा उपयोग गर्न चाहन्छौँ, जसले जहाँबाट जे सकिन्छ यसको उन्नयनमा हातेमालो गर्ने कुरामा हामी सधैँ तत्पर छौँ, प्रयासरत छौँ। मैले अघि निवेदन गरिसकेँ, हामी सबैको प्रयासले हामी यहाँ आइपुग्यौँ। यही सिलसिलामा मलाई भरतपुरबाट हाम्रो आँखा अस्पतालबाट चिफ मेडिकल डाइरेक्टर सहप्राध्यापक पुष्पा गिरी श्रेष्ठको शुभकामना छ। त्यसै गरी हाम्रो अध्यक्ष जयराम श्रेष्ठको पनि शुभकामना छ र मैले प्रतिनिधिको रूपमा चाहिँ तपाईँहरूकै नेता भए पनि सिद्धार्थलाई पठाएको छु भन्नुभएको छ। सबै तपाईँ हामी आज यो सुखद अवसरमा यहाँ साथ साथ छौँ र हाम्रो परिकल्पना यसलाई अझ बढाउँ, अझ फैलाउँ र यसको सुवासना सबैतिर छर्न सकौँ र यो अभियान हरेक क्लबले सकेसम्म सबै क्लबहरूले आफ्नो साझा अभियानको रूपमा यसलाई लिनुपर्छ भन्ने हामी ठान्छौँ र हाम्रा क्लबहरू यसै गरी कुनै न कुनै रूपमा एउटाले नसके धेरै क्लबहरू मिलेर भए पनि यो किसिमको एउटा परिवेश बनाउँदै अगाडि बढ्नुपर्छ, जुन कुराले 325 आरलाई पनि उठाउन मद्दत गर्छ भन्ने हाम्रो विश्वास हो। हामीले क्लबमा छलफलबाट निकालेको निष्कर्ष मैले तपाईँहरूलाई निवेदन गरेँ। अब यसलाई नलम्ब्याइकन अब हाम्रो दोस्रो कार्यक्रममा जानुपर्ने भएकोले मैले आदरणीय प्रमुख अतिथिलाई आफ्नो यो भवन, यो अफिस उद्घाटनको एउटा शुभ भावना राखिदिन अनुरोध गर्छु। प्लिज।